1मै आउनु होला। पूजना प्रधानजीको 4 रहेको छ। त्यसै गरी उपाध्यक्षमा श्री शिवहरि नेपाल बैरागीज्यू, उहाँको क्रम सङ्ख्या 6 रहेको छ र उहाँ विगत 5 दशकदेखि अर्थात् 50 वर्षदेखि निरन्तर सक्रिय व्यक्तित्व हुनुहुन्छ। जोरदार ताली। यसै गरी महासचिवमा हामीले अघि उहाँको स्वागत मन्तव्य सुनिहाल्यौँ, चौथो कार्यकालको लागि आउँदै हुनुहुन्छ र उहाँ विगत 25 वर्षदेखि। यसै गरी सचिवमा मैले पनि 6 वर्ष अर्थात् 2 कार्यकाल सदस्यमा बिताएँ र प्रचार प्रसार समितिको कार्यक्रममा पनि म संयोजकमा रहेर काम गरेँ, आफ्नो अनुभव देखाएको छु, तपाईँहरूको विश्वास पाएको छु र सचिवमा म गोपाल ढकाल छन्दे क्रम सङ्ख्या 1मा छु है हजुर, thank you. र यसै गरी कोषाध्यक्ष विगत 21 वर्षदेखि चलचित्र क्षेत्रमा लगायत समाजसेवा क्षेत्रमा लागि पर्नुभएको आदरणीय व्यक्तित्व तेज कुमारी खतिवडा तेजुलाजी हुनुहुन्छ। उहाँ विगत 24 वर्षदेखि निरन्तर लागिरहनु भएको व्यक्तित्व जसले आफैले आफै निर्माणमा पनि आउनुभएको छ, शारदा नेपाल गीता गीता भनेर चिन्छौँ हामी, क्रम सङ्ख्या 2 रहेको छ। हामी पदाधिकारीमा हामी यतिमा हाम्रो पूजनाजी सुटिङको कारणले गर्दा आउनु भएको छैन, भोलि उहाँ यो टिममा सामेल हुनुहुन्छ। अब हामी सदस्य अलिक चाँचो आइदिनु होला र यो क्रम सङ्ख्या अनुसार मिलेर पनि बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। यसै गरी नम्बर 3मा हुनुहुन्छ 23 वर्षदेखि निरन्तर काम गर्दै आउनुभएको व्यक्तित्व जो अनवरत रूपमा लाग्नुभएको छ, बिचमा ग्याप पनि भएको छैन, काम गर्दै आउनुभएको व्यक्तित्व इन्द्र बहादुर लामा खम्बे भनेर चिनिन्छ हामी उहाँलाई। खम्बेलाई हामी खम्बा चाहिँ उभ्याउनु पर्छ यो टिमबाट, सबैजना हामी एकदम साथ सपोर्ट, सबैलाई सपोर्ट गर्नुपर्छ। क्रम सङ्ख्या 3 रहेको छ है उहाँको 3। अब यसै गरी 12 वर्षदेखि निरन्तर रूपमा लाग्नुभएको व्यक्तित्व जो आफै चलचित्र क्षेत्रमा आइसकेपछि आफै पनि निर्माण गर्नुभएको छ चलचित्र, उहाँ नायक हाम्रो माझ हुनुहुन्छ, क्रम सङ्ख्या 4 रहेको छ कोशी छेत्री पराजुलीज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। नम्बर 4, मैले यो हाम्रो यो क्रम सङ्ख्या अनुसार अगाडि बोलाएको छु, यहाँहरूलाई जानकारी गराइसकेँ। र विगत 3 दशकदेखि अर्थात् 30 वर्षदेखि निरन्तर चलचित्र क्षेत्रमा सक्रिय व्यक्तित्व जसको क्रम सङ्ख्या रहेको छ 5।
औपचारिकता दिउँ भनेर यो कार्यक्रम आज आयोजना गरिएको। पत्रकार मित्रहरू, म मेरो एउटा अनुभवको कुराबाट सुरु गर्छु। मेरो अनुभव र सङ्कल्प र लक्ष्य। काठमाडौँ नेपालटारमा जन्मिएको म यो सामान्य मानिस कलाकारिता क्षेत्रमा आफ्नो यात्रा सुरु गरेँ। उसको सपना ठुलो थिएन, न त असम्भव। ऊ केवल चलचित्रको पर्दामा अर्थपूर्ण अभिनय गर्न चाहन्थ्यो। आफ्नै खेतीबारीको पाटामा, बारीको पाटामा सानो डबलीबाट आरम्भ गरेको मेरो कला यात्रा अहिले यहाँसम्म आइपुगेको छ। असाध्यै अघि बढ्दै जाँदा 2042 सालदेखि नै आदर्श नारी चलचित्रबाट सुरु गरेको ठुलो पर्दाको काम अहिले मेरो झिङ्गे दाउ 2सम्म आइपुगेको छ। अहिले यो छ। नमस्कार कलाकार पत्रकार मित्रहरू, म कलाकार उत्तम केसी विगत 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर क्रियाशील भएको छु। यस अवधिमा मैले देखेको र भोगेका चलचित्र क्षेत्रले समयका धेरै घुम्तीहरू पार गर्यो। तर एउटा गम्भीर प्रश्न आज पनि हामी सामु उभिएको छ, यी वर्षहरू वास्तवमै हामी सबैका लागि कति सार्थक र उपलब्धिमूलक रहे? यो प्रश्न अब केवल एक कलाकारको मात्र रहेन, सम्पूर्ण चलचित्रकर्मी समुदायको साझा चिन्ताको विषय बनेको छ। मेरो जीवनमा यी वर्षहरू गुरुहरूको, अग्रजहरूको, सहकर्मीहरूको र अनुजहरूको अमूल्य साथ र योगदानको यो फल हो। उहाँहरूबाटै निरन्तर सिक्ने अवसर पाएँ। म हिजो पनि विद्यार्थी थिएँ, आज पनि सिक्ने इच्छाले उत्तिकै प्रेरित छु। वास्तविक सम्पत्ति भनेकै गुरुहरूको आशीर्वाद, अग्रजहरूको सद्भाव, सहकर्मीहरूको सहयोग र अनुजहरूको माया हो, जसलाई मैले सधैँ सम्मानका साथ हृदयमा बोकेको छु। मेरो हास्य अभिनय विधाबाट केन्द्रित रहे पनि तर मैले कहिले पनि लोकप्रियता र चर्चाको लागि यो पेसा रोजिनँ। मेरो विश्वास सधैँ स्पष्ट रह्यो, कलाकार कलाका लागि बाँच्छ, कलाको मर्यादा र साधनाको उसको जीवन हो। आदरणीय पत्रकार साथीहरू, आज म नेपाल चलचित्र कलाकार सङ्घको 21औं साधारण सभा तथा चुनावी अधिवेशनमा सबैको साथ सहयोगले अध्यक्ष पदमा महत्वाकांक्षी भएर तपाईँहरू समक्ष उठेको छु। मेरो प्रशासनिक अनुभव, संस्थागत संलग्नता, चलचित्र विकास बोर्डको सदस्यको रूपमा निर्वाह गरेको भूमिका र अन्य क्षेत्रमा बिताएको लामो समयको आधारमा आफूलाई यो जिम्मेवारीका लागि योग्य ठानेको छु। चलचित्र उद्योग कुनै एक व्यक्तिको एकल प्रयासले होइन, प्राविधिक, प्रविधि, कलाकार, श्रमिक र लगानीकर्ताहरूको समन्वित योगदानले मात्र सशक्त र जीवन रहने संरचना हो। यीमध्ये कुनै एक पक्ष कमजोर वा अनुपस्थित हुँदा समग्र चलचित्र संरचना नै शिथिल र असन्तुलित र मृतप्राय बन्न पुग्छ। त्यसैले यो क्षेत्रलाई समग्र रूपमा सुदृढ, व्यवस्थित र दिगो बनाउन आजको आवश्यकता हो। मसँग कुनै व्यक्तिगत स्वार्थ वा लोभ छैन। मसँग त छ केवल आफ्नो पेसाप्रतिको निष्ठा, समर्पण र गहिरो सम्मान। नेपाली चलचित्रको व्यावसायिक उन्नति, कलाकारहरूको पेसागत अभिवृद्धि, अभिव्यक्तिको स्वतन्त्रता र हाम्रो धरोहरहरूको संरक्षण यो मेरो मूल प्रतिबद्धता। सँगै देशको आफ्नो जिम्मेवारीलाई पनि उत्तिकै गम्भीरताका साथ बुझेको छु। यही विश्वास र योजना र समर्पण बोकेर म आफ्नो टिम प्यानलसहित अहिले चुनावी माहौलमा होमिएको छु। कलाकार साथीहरू, पत्रकार साथीहरू, यसपटक म र मेरो टिम प्यानललाई विश्वास गर्नुहोस्। म तपाईँहरूको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग म बाँचेकै प्रत्येक क्षण कलाकारिता र कलाकारहरूको सेवामा समर्पित रहनेछु। म सधैँ तपाईँहरूकै सँगै रहनेछु एक सच्चा कलाकारको रूपमा। कलाकारिता मेरो जीवन हो, अभिन्न अङ्ग हो। म सधैँ यसैमा रहिरहनेछु। यो प्रण गर्दै म चुनावी माहौलमा मेरो टिमसहित उपस्थित भएको छु। आशा छ पत्रकार साथीहरूलाई यो छोटो समयमा आएर हाम्रो परिचयात्मक हाम्रो यो सम्पूर्ण कार्यक्रमलाई तपाईँहरूले आजै प्रेषित गरिदिनु होला भन्ने मेरो अनुरोधका साथ हाम्रो टिमको प्रतिबद्धता पत्रहरू प्रस्तावित हाम्रा सचिवज्यूले वाचन गर्नुहुनेछ। म यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। यता स्थानमा आसन ग्रहण गरिदिनु हुन म अध्यक्षका उम्मेदवार आदरणीय।
प्यारो भाइ गोपाल ढकाल सन्धि आज यस कार्यक्रमका प्रस्तोता। सम्पूर्णमा नमस्कार। म कलाकार सुनिल कटुवाल, आजसम्मको वर्तमान कोषाध्यक्ष र भोलिको महासचिवको उम्मेदवार। नेपाल चलचित्र कलाकार सङ्घको 21औं वार्षिक साधारण सभा तथा चुनावी अधिवेशनको लागि हाम्रो उत्तम केसीज्यूको प्यानलबाट हामी हाम्रो उम्मेदवारी परिचयात्मक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण चलचित्रकर्मी पत्रकार मित्रज्यूहरूमा मेरो एकदमै हार्दिक स्वागत तथा अभिनन्दन। यसै गरी हाम्रो लागि केही शुभचिन्तक साथीहरू आउनुभएको छ, उहाँहरूको लागि पनि म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मैले धेरै त बोलिनँ र मैले चाहिँ एक एकजनालाई सम्बोधन गरेन, यहाँहरू सबैजना आफ्नो ठाउँमा दिग्गज हुनुहुन्छ। र भोलिको चुनाव छ, मैले यसै सभाबाट सम्पूर्ण चलचित्रकर्मी शुभचिन्तक चिन्तकज्यूहरूलाई भोलिको चाहिँ 21औं साधारण सभा चुनाव हाम्रो चाहिँ लिसारा रिसेप्सनमा हुँदैछ। यसै मञ्चबाट मैले विशिष्ट चलचित्रकर्मीज्यूहरू र त्यसै गरी चाहिँ आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र चलचित्रकर्मी शुभचिन्तक साथीहरू, सल्लाहकारज्यूहरू सम्पूर्णलाई मैले चाहिँ उक्त साधारण सभा तथा चुनावी अधिवेशनमा सामेल हुन र हाम्रो टिमलाई साथ, सपोर्ट, आशीर्वाद सहित अत्यधिक मतले विजयी गराइदिनु हुन यसै सभाबाट मैले आग्रह गरेँ। मनैदेखि नै यहाँहरूमा चाहिँ मैले वेदना आफ्नो चाहिँ पोखेँ। हामी सबैजना एकदमै अनुभवी टिम छौँ। हाम्रो उत्तम केसीज्यूको प्यानलमा हामी सबैजना अनुभवी, जस्तै मेरै कुरा गर्दा मैले 3 कार्यकाल, अब यो चौथो कार्यकालमा जाँदैछु म है। त्यसै गरी हामीले सम्पूर्ण महिला, त्यसपछि विभिन्न क्षेत्रबाट क्षेत्रीय हिसाबले, त्यसै गरी चाहिँ समावेशी हिसाबले हामीले टिम बनाएका छौँ, एकदमै अनुभवी टिम बनाएका छौँ।
र विगतमा हामीले गरेको कामहरू त यहाँले पक्कै पनि मूल्याङ्कन गरि नै हाल्नु भएको होला। भवन निर्माणसम्म भएको छ, अरू विभिन्न धेरै कार्यहरू भएका छन् कलाकार सङ्घले गरेको हाम्रो चाहिँ कार्यकालमा। यसै गरी अब हामीले थुप्रै कामहरू गर्नु बाँकी छ र त्यसको लागि चाहिँ एकदमै सक्षम सबल टिम उत्तम केसीज्यूको टिममा हामी छौँ। र सम्पूर्णमा मैले चाहिँ यही निवेदन गरेँ कि हामीलाई अझै पनि धेरै काम गर्नु छ। चलचित्रकर्मीहरूको धेरै आवाजहरू, धेरै चाहिँ कुराहरू हामीले चाहिँ सम्बन्धित निकायमा ठाउँमा पुर्याएर चाहिँ हाम्रो हक अधिकार सुनिश्चित गर्नेदेखि लिएर धेरै कुराहरू पुरा गर्नु छ। त्यसैले चाहिँ हामी सक्षम सबल टिम बनाएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। भोलिको चाहिँ हाम्रो चाहिँ भोलि हो हाम्रो निर्वाचन, त्यसमा चाहिँ तपाईँहरूको अमूल्य मत दिएर हाम्रो सम्पूर्ण टिमलाई अत्यधिक मतका साथ विजय गराइदिनुहुन्छ भन्ने आग्रहका साथ यहाँ उपस्थित।
श्रम शोषण, पारिश्रमिक असमानता र अन्याय अन्त्य गर्न सशक्त संयन्त्र निर्माण गरिनेछ भने सुटिङ स्थलमा कार्य वातावरण, सुरक्षित कार्य वातावरण, निश्चित कार्य घण्टा, बिमा र श्रम अधिकारलाई अनिवार्य बनाइनेछ। 3. स्वास्थ्य बिमा, दुर्घटना सहायता, आपतकालीन राहत कोष तथा उपचार सहुलियतलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। 4. वरिष्ठ तथा योगदानशील कलाकारहरूको सम्मानका लागि मासिक सहयोग, स्वास्थ्य सेवा र दीर्घकालीन संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 5. विशिष्ट, लोकप्रिय तथा सङ्घर्षशील कलाकारहरूको योगदानलाई आधार मानेर पारदर्शी सम्मान, पुरस्कार र प्रोत्साहन प्रणाली विकास गरिनेछ। 6. नयाँ पुस्ताका लागि कलाकारका लागि तालिम, कार्यशाला, अडिसन प्लेटफर्म र चलचित्रमा पहुँच विस्तार गरिनेछ। 7. आर्थिक रूपमा कमजोर कलाकारका लागि सदस्यता शुल्कमा सहुलियत प्रदान गरिनेछ। 8. महिला, आदिवासी, जनजाति, दलित, मधेसी लगायत सबै समुदायका कलाकारहरूको सम्मान, सुरक्षित र सम्मानजनक सहभागिता सुनिश्चित गरिनेछ। 9. सदस्यता प्रणालीलाई स्पष्ट मापदण्डमा आधारित बनाइनेछ र वास्तविक कलाकारको पहिचान सुनिश्चित गर्दै सङ्घको शुद्धिकरण प्रक्रियालाई प्रभावकारी रूपमा अघि बढाइनेछ। 10. सम्पूर्ण सदस्यता नवीकरण र अभिलेखीकरणलाई डिजिटल, पारदर्शी र विश्वसनीय प्रणालीमा रूपान्तरण गरिनेछ। 11. सङ्घको आर्थिक गतिविधि र निर्णय प्रक्रियालाई पूर्ण पारदर्शी बनाउँदै नियमित अडिट, सार्वजनिक प्रतिवेदन र डिजिटल लेखा प्रणाली लागू गरिनेछ। 12. सङ्घलाई कुनै पनि स्वार्थ समूह वा सिन्डिकेटको प्रभावबाट पूर्ण रूपमा मुक्त राखिनेछ। 13. सदस्यहरूको समस्या, सुझाव र अधिकारलाई छिटो सम्बोधन गर्न हेल्प डेस्क, अनलाइन र निष्पक्ष सुनवाई प्रणाली स्थापना गरिनेछ। 14. चलचित्र क्षेत्रका निर्माता, निर्देशक, प्राविधिक, पत्रकार, प्रदर्शक, वितरक तथा अन्य सङ्घ संस्थासम्म सहकार्य गरेर समन्वय समिति पुनर्जीवित गरिनेछ। 15. सरकार तथा सरकारवालाहरूसँग मिलेर चलचित्र क्षेत्रको कानुनी, संरचनागत र व्यावसायिक सुधारका लागि सक्रिय पहल गरिनेछ। 16. FIA, जुन हाम्रो यो संस्था युकेको एउटा FIA भन्ने संस्थासँग सम्बन्धित छ, त्यहाँ चाहिँ धेरै राष्ट्रहरूको सम्मेलन हुन्छ र हाम्रो नेपाल चलचित्र कलाकार सङ्घ पनि त्यहाँ आबद्ध छ, यो जानकारी गराउन चाहे। FIA लगायत चलचित्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय चलचित्र सङ्घ संस्थासँग सहकार्य गर्दै नेपाली कलाकारहरूको सिप, अवसर र पहुँच विस्तार गरिनेछ। 17. अघिल्ला कार्य समितिका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै अनुभव र सिकाइलाई संस्थागत विकासमा उपयोग गरिनेछ। 18. सङ्घलाई आफ्नै सम्पत्तिको अधिकतम उपयोग मार्फत व्यवस्थित र प्रभावकारी बनाइनेछ तथा विगतका अचल सम्पत्तिको खोज र प्राप्तिका लागि पहल गरिनेछ। 19. सम्पूर्ण निर्णय प्रक्रिया र अभिलेखलाई डिजिटल प्रणालीमा रूपान्तर गरिनेछ र कलाकारहरूको विस्तृत डिजिटल डेटा ब्याङ्क निर्माण गरिनेछ। 20. कानुनी परामर्श प्रणाली मार्फत कलाकारहरूलाई श्रम अधिकार, सम्झौता विवाद र बौद्धिक सम्पत्ति अधिकारमा सहयोग गरिनेछ। 21. ज्येष्ठ तथा आर्थिक रूपमा कमजोर भएका कलाकारहरूका लागि पेन्सन, स्वास्थ्य र सामाजिक सुरक्षा योजना लागू गरिनेछ। 22. मानसिक स्वास्थ्य, सामाजिक दबाव र पेसागत असुरक्षाका विषयमा परामर्श सेवा उपलब्ध गराइनेछ। 23. नयाँ प्रतिभालाई अवसर, छात्रवृत्ति र मार्गदर्शन मार्फत प्रोत्साहित गरिनेछ भने प्रदेश र स्थानीय तहसम्म सङ्घको संरचना विस्तार गरिनेछ। 24. नेपाली चलचित्र इतिहास र कलाकार योगदानको अनुसन्धान, अभिलेखीकरण र संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। 25. चलचित्रसँग सम्बन्धित राष्ट्रिय नीति, नियम तथा विधेयक निर्माण प्रक्रियामा कलाकार सङ्घको प्रभावकारी र अनिवार्य सहभागिता सुनिश्चित गरिनेछ। 26. OTT, digital platform र नयाँ मिडिया प्रविधिसँग कलाकारहरूको पहुँच, अधिकार र अवसर सुनिश्चित गर्न विशेष रणनीति विकास गरिनेछ। 27, कलाकारहरूको बौद्धिक सम्पत्ति अधिकार जस्तै अभिनय, स्वर, छवि तथा सृजना कानुनी रूपमा सुरक्षित गरिनेछ। 28, दुर्घटना, महामारी, प्राकृतिक प्रकोप वा आर्थिक सङ्कटको समयमा तत्काल सहयोग र राहत उपलब्ध गराउने स्थायी संयन्त्र निर्माण गरिनेछ। 29, प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्दै चलचित्र तथा कलाकार हितका कार्यक्रमहरू विकेन्द्रित रूपमा सञ्चालन गरिनेछ। 30, सरकार, निजी क्षेत्र र कलाकारबीच सहकार्य बढाउँदै चलचित्र उद्योगलाई आर्थिक रूपमा सबल बनाउन पहल गरिनेछ। 31, कलाकार सङ्घ मार्फत शिक्षा, संस्कृति, सामाजिक चेतना र जनहितका अभियानहरू सञ्चालन गरिनेछ। 32, सङ्घभित्र मर्यादित व्यवहार, पेसागत अनुशासन र आचार संहिता स्पष्ट रूपमा लागू गरिनेछ। र 33, अन्ततः सङ्घलाई केवल निर्वाचन केन्द्रित संस्था नभई दीर्घकालीन दृष्टिकोणसहित स्थिर, सक्षम, परिणाममुखी र सबै कलाकारहरूको भरोसाको केन्द्रको रूपमा विकास गर्ने हाम्रो दृढ सङ्कल्प रहेको छ। हामी घोषणा होइन, कार्यान्वयनमा विश्वास गर्छौँ। कलाकारको सम्मान, अधिकार र भविष्य सुनिश्चित गर्ने दिशामा हामी पूर्ण रूपमा प्रतिबद्ध रहनेछौँ भने भोलि 2082 साल जेठ 3 गते लिसारा रिसेप्सनमा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा पनि गर्दछौँ। एकचोटि हाम्रो प्रतिबद्धता मन परेको छ भने कृपया जोरदार ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो लेखाइ लेखाइ मात्रै होइन, गराइमा हुनेछ भन्ने कुरो पनि तपाईँहरूलाई जानकारी दिँदै अब भने म।